धन कमाउन कुवेत पुगेकी उनी जब काखमा छोरा बोकेर नेपाल फर्किइन्। कुवेतमा शारीरिक शोषणमा परेकी सरिताको कथा, पिठ्यौमा छोरा बोकेर काठमाडौँमा काम खोज्दै। करिब दिउँसोको 2 बजेको समय थियो। साथीले ललितपुरबाट कोटेश्वर आउँदैछु भनेर भेट्न बोलाएको थियो। म कोटेश्वर चोक नजिकैको छेउमा रहेको एक खाजा पसलमा चिया पिउँदै साथीलाई कुरिरहेको थिएँ। सामान्यतया पैदल हिँड्न पनि दर्जनौं मानिससँग ठोकिनुपर्ने कोटेश्वर आज पनि उत्तिकै व्यस्त देखिन्थ्यो। मान्छे अनि गाडीहरूको उत्तिकै ठेलमेल थियो। शनिबारको दिन भएर पनि होला मान्छेहरूको एकदमै भिडभाड थियो। त्यही भिड पन्छ्याउँदै एक युवती म बसेको पसलभित्र छिरिन्। हेर्दा 22-23 वर्षकी जस्ती देखिने ती युवतीले पिठ्यौमा सानो बच्चा बोकेकी थिइन् अनि हातमा एउटा झुत्रो ब्याग थियो। अनि एक बोतल पानी लिएर म बसेको टेबल नजिकै बसिन् र लामो सुस्केरा हाल्दै बोतल खोलेर पानी पिउन थालिन्। म चोकतिरको व्यस्तता हेरेर एक सुरमा चिया पिरहेको थिएँ। उनले मतिर हेर्दै सोधिन्, दाजु यता नजिकै कतै केही काम पाइन्छ होला? मैले भने, के काम गर्छौ नि? जवाफ दिइन्, जुन काम भए नि हुन्छ, आफूले सक्ने जस्तो। उनको जवाबपछि फेरि मैले सोधेँ, को को छौ नि? उनले भनिन्, यही सानो छोरा र म मात्र हो। फेरि मेरो प्रश्न, घर कहाँ हो? बच्चाको बुवा कहाँ हुनुहुन्छ? मेरो यति प्रश्नले उनको अनुहारको चमक नै हरायो। उनले लामो सास फेर्दै भनिन्, नसोध्नुहोस् न हो दाजु, म अभागिनीको घर अनि यसको बाउको बारेमा। घर भएर पनि बेघर भएकी छु दाजु, अनि बिहे नगरेर आमा। उनको जवाफले एकछिन मलाई निशब्द बनायो। मैले थप केही पनि सोध्ने आँट गरिन, तर मनले भने कता कता वास्तविकता जान्न खोजिरहेको थियो। एकैछिन बाहिरतिर आँखा डोलाउँदै मैले उनलाई वास्तविकता बताउन आग्रह गरेँ, तर बताउन मानिनन्। जानेर पनि के गर्नुहुन्छ र दाजु, यो पीडाले भरिएको मेरो जिन्दगानीको बारेमा, उनले भनिन्। पटक पटकको मेरो आग्रहपछि भने उनले आफ्नो केही पीडाको पोकोलाई खोल्न थालिन्। घर दैलेख रहेछ, परिवर्तित नाम सरिता। एक वर्ष जति भएको रहेछ उनी कुवेतबाट फर्किएको। एसएलसी परीक्षा दोस्रो श्रेणीमा उत्तीर्ण भएपछि घरमा आमाले थप अध्ययनको लागि पैसा जुटाउन नसक्ने कुरा गरिरहँदा मनमा अत्यासका तरङ्गहरू दौडिरहन्थ्यो। भाइ सानै थियो। बुवा म 8 कक्षा पढ्दादेखि नै वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया जानुभएको फर्केर आउनु भएन। घर बिर्सनु भएको हो कि त्यस्तै परिबन्धमा बाँधिनु भएको हो, केही थाहा भएन, तर उहाँको कुनै खबर घरसम्म आएन दाई। उनले आफू कुवेत जानु अघिको पृष्ठभूमि र परिवारको गरिबीको चक्रव्यूहबाट यसरी सुरु गरिन् आफ्नो कथा। कमाउँछु भनेर विदेशीका बुवा नै बेखबर बनेपछि हाम्रो परिवारलाई आर्थिक अवस्थाले झनै थिच्दै गएको थियो। एसएलसी उत्तीर्णपछि पढ्ने इच्छा हुँदाहुँदै पनि पढ्न पाइन। गाउँमा एकजना भिनाजु नाता पर्ने थिए, दलाल काम गर्ने गर्थे। कमाई राम्रै हुन्छ, पैसा कमाइयो भने घरको समस्या पनि टर्छ भनेपछि उनकै कुरा सुनेर म 3 वर्ष अगाडि कुवेत गएकी थिएँ। मलाई कसरी विदेश जाने र पैसा कसरी कमाउने थाहा थिएन। बस विदेश गएर पैसा कमाउन सकिन्छ भन्ने मात्रै बुझेकी थिएँ। उनकै सहयोगमा कुवेत गएँ, तर राक्षसको देशमा गएछु दाई, त्यहाँ मैले नर्कको जीवन जिउनु पर्यो, भावुक हुँदै उनले भनिन्। घरेलु काममा गएकी थिएँ। बिहानै उठेर घर सफा गर्ने, खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने, आइरन गर्ने, फुलमा पानी हाल्ने आदि काम गर्नु पर्थ्यो, नत्र मालिकनी रिसाएर उत्पातै गर्थे। काम सिसिक्क बिग्रन हुन्थेन दाई, भुत्लाइहाल्थे। कति कुटाई खानु पर्यो पर्यो, त्यति मात्र भए त हुनी। मालिकनी नभएको बेला मालिकले नै ममाथि शारीरिक शोषण गर्थ्यो। मालिकनी घरमा नहुँदा मालिकले मलाई समात्थ्यो। जहाँ भेट्यो त्यहीँ लडाएर बलात्कार गर्थ्यो। रुन्थे, कराउँथे, तर कसले सुन्ने? जति चिच्याए पनि उसले त छोड्दैन थियो दाजु। सधैँ उसको त्यो अत्याचार सहँदै बस्नु पर्यो। त्यही बेला गर्भ बस्न पुगेछ। 2 महिनासम्म महिनावारी नभएपछि मैले सबै कुरा मालिकनीलाई सुनाएकी थिएँ। मालिकनीले पनि विष खाएर मर भनी। एबोर्सन गर्न फाल्न पनि खोजेँ, तर सास बसिसकेपछि फाल्न पनि नमिल्ने रहेछ। त्यही पापीको सन्तानलाई जन्म दिन विवश भएँ। सुत्केरी अवस्थामा पनि न तातो खानु, न तेल लगाउनु, न सेकपात नै भयो। त्यही असरले पनि होला अहिले जिउ दुख्छ। जाँदा थुप्रै सपना बोकेर कुवेत गएकी थिएँ। भाइलाई पढाउनु थियो, बुवा विदेश जाँदाको ऋण तिर्नु थियो, तर आफैले नरकीय जीवन बिताउनु पर्यो। अनि फर्किँदा कमाई समेटिएको सुटकेसको साटो काखमा अर्कैको नासो च्यापेर फर्किनु पर्यो। उनले आफूले बोकेको बच्चालाई देखाउँदै भनिन्, त्यही पापीको सन्तान हो यो। त्यसले गरेको पापको सजाय अहिले मैले भोगिरहेकी छु। यसकै कारणले न राम्रोसँग बाँच्न सकेकी छु, न त मर्न नै। कतिपटक त यसलाई पनि मार्न खोजेँ, तर सकिनँ। त्यो पापीको पापको सजाय यो अबोध बालकलाई किन दिउँ भन्ने लाग्छ। जन्म दिएकी हुँ, माया लाग्छ। अहिले यसैकै कारणले आफू पनि मर्न सकेकी छैन। अहिले 1 वर्ष भयो दाजु नेपाल आएको। यहीँ काठमाडौँमा नै अरूकोमा काम गर्दै बसेकी छु। यहीँ एउटा होटेलमा काम गर्दै बसेकी थिएँ।
साहुले हिजो मात्र कामबाट निकालिदियो। एउटी दिदी हुनुहुन्थ्यो, उहाँले पनि काम खोजिदिन्छु भनेर जानुभएको अहिलेसम्म केही खबर नै दिनु भएन। सायद काम पाउनु भएन कि क्या हो, उनले मलिन अनुहार बनाउँदै भनिन्। अनि घरतिर मेरो मुखबाट यति शब्द निस्केको थियो। उनले भनिहालिन्, घरतिर त कसरी जानु हो दाजु, जान पनि सकेकी छैन। घर पनि यसलाई लिएर कुन मुखले जाउँ र? अनि यसलाई नलगु त कहाँ छाडौँ? सुने अनुसार अहिले त घरमा बुवा पनि फर्किसक्नु भयो रे। सायद भाग्यमा नै यही लेखेको थियो कि पहिले नै बुवा सम्पर्कमा आएको भए म पनि कुवेत जाने थिइनँ होला। कुवेत नगएको भए यो सब पीडाहरू भोग्न पर्दैन थियो होला। अहिले आफ्नै देशमा भएर पनि परिवारबाट सम्पर्कविहीन भएर बस्नु परेको छ मलाई। यति भन्दै थिइन्, उनको मोबाइलमा फोन आयो। उनै काम खोजिदिन्छु भनेकी दिदीको फोन रहेछ। फोन राखिन् र भनिन्, काम पाइएछ दाजु, अघि भनेकी थिएँ नि, उहाँ दिदीले फोन गर्नुभएको, उता कुरेर बस्नु भएको छ रे। कुनै दिन भेट भयो भने फेरि सुनाउला नि मेरो दुखद कहानी, अहिलेलाई जान्छु ल। यति भन्दै उनी त्यहाँबाट हिँडिन्, तर कहाँ गइन् थाहा भएन। त्यसपछि अहिलेसम्म उनीसँग मेरो भेट भएको छैन।